नमस्ते। टेबल टेनिस खेल्दा हामी प्राय एउटा गल्ती गरिरहेका हुन्छौँ। कडा प्रहार गर्नु पर्यो कि हातलाई जति सक्दो जोडले र छिटो घुमाउन खोज्छौँ, होइन त? तर सुन्दा अचम्म लाग्ला, त्यो एकदमै गलत तरिका हो। आजको यस विश्लेषणमा विस्फोटक शक्तिको वास्तविक स्रोत आखिर कहाँ लुकेको हुन्छ भन्ने कुराको गहिरो अध्ययन गर्दैछौँ। के साँच्चै हातको बलले मात्र किलर सट हान्न सकिन्छ त? अह, पक्कै सकिँदैन।
The Ground Up Guide to Table Tennis Power। यो विश्लेषणमा हामी शक्तिको लागि चाहिने एकदमै पर्फेक्ट शारीरिक संरचना कसरी बनाउने भनेर हेर्नेछौँ। यो कुरा भुइँबाट सुरु भएर माथि ऱ्याकेटसम्म पुग्छ। भुइँमा टेकेका खुट्टादेखि लिएर ऱ्याकेट समातेको हातसम्म ऊर्जा कसरी बग्छ भन्ने कुरा बुझ्न अत्यन्तै जरुरी छ।
ल, अब अलिकति भित्र पसौँ। सिकारु र प्रोफेसनल खेलाडीहरूको बानी दाँजेर हेर्दा एकदमै रमाइलो भिन्नता देखिन्छ। एकातिर सिकारुहरू छन् जो एकदमै कडा र दह्रो हातको भर पर्छन्। यसले उनीहरूको क्षमतालाई नै ब्लक गरिदिन्छ। अर्कोतिर प्रोफेसनल सत्य छ, जहाँ विस्फोटक शक्ति हातबाट होइन, शरीरको मध्यभाग अर्थात् कोर र खुट्टाबाट निस्कन्छ। प्रो खेलाडीहरूले हातलाई मात्र होइन, पुरै शरीरलाई एउटा पावरफुल मसिनको रूपमा प्रयोग गर्छन्।
खण्ड 1, गुरुत्वाकर्षण केन्द्रमा नियन्त्रण। साँचो शक्ति सधैँ खुट्टाबाट सुरु हुन्छ। आफ्नो गुरुत्वाकर्षण केन्द्र अर्थात् सेन्टर अफ ग्राभिटीलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा नै पावरको सबैभन्दा ठूलो जग हो।
अब कुरा गरौँ हर्स स्ट्यान्सको। सुन्दा सामान्य लाग्ला, तर यो एकदमै क्रिटिकल छ। यो भनेको एउटा होचो स्थिर मुद्रा हो, जहाँ घुँडाहरू अलिकति बाहिरतिर फर्केका हुन्छन् र सधैँ एक्टिभ हुन्छन्। प्रहार गर्दा शरीर तलमाथि उफ्रियो भने सटको ब्यालेन्स पुरै बिग्रिन्छ र जोर्नीहरूलाई पनि असर गर्छ। काइनेटिक एनर्जी स्टोर गर्न शरीर होचो र एकदमै स्टेबल हुनैपर्छ। उफ्रियो भने त जम्मा भएको ऊर्जा त्यत्तिकै खेर जान्छ नि।
अब यो स्टान्सले कसरी काम गर्छ त? फोरह्यान्ड प्रहारको लागि दाहिने खुट्टामा पुरै भार पारेर लोड गर्नुपर्छ, जसले गर्दा अगाडि धकेल्ने पावर मिल्छ। तर ब्याकह्यान्डको कुरा अलि फरक छ है। ब्याकह्यान्डमा आक्रामक र चलाक हुनको लागि शरीर अलिकति अगाडि झुकेको र कुर्कुच्चाहरू थोरै उठेको हुनुपर्छ। यसले हामीलाई टेबलमा जताबाट बल आए पनि फ्याट्टै फर्काउन सक्ने चपलता दिन्छ।
यो स्रोतमा एउटा गजबको भनाइ छ, हात एउटा बच्चा जस्तै हो, तर शरीर आमाबुबा जस्तै हो जसले सधैँ उनीहरूको हेरचाह गर्छ। कति सचिक कुरा, होइन त? प्रेसर परेको बेला हात अत्तालिन सक्छ, काम्न सक्छ र यसले मात्र काम नगर्न सक्छ। तर यदि शरीरको संरचना अर्थात् हाम्रो फ्रेमवर्क बलियो छ भने त्यसले आमाबुबाले जस्तै सधैँ ब्याकअप दिन्छ र सटलाई निरन्तर सही ठाउँमा पुर्याउँछ। बडीको सपोर्ट बिना हात सधैँ असुरक्षित हुन्छ।
खण्ड 2, घुमाउरो गतिको इन्जिन। हामी अब शरीरको घुमाइ कसरी एउटा इन्जिन बन्छ र यसले कसरी भुइँको ऊर्जालाई माथितिर पठाउँछ भनेर हेर्दैछौँ।
फोरह्यान्डमा कम्मर घुमाउँदा सुस्त र बहवपूर्ण मङ्गोलियन डान्स जस्तो हुनुहुँदैन। यो त ठ्याक्कै ल्याटिन डान्स जस्तै हुनुपर्छ। कम्मर र खुट्टालाई एकसाथ एकदमै कसिलो गरी बटार्दा मात्र त्यो छोटो तर अति शक्तिशाली एक्सप्लोजिभ ऊर्जा निस्कन्छ। यो सुस्त होइन, एकदमै छिटो र कम्प्याक्ट हुनुपर्छ।
अब ब्याकह्यान्डको रिदम हेरौँ। यो भनेको ठ्याक्कै खिच्ने र छोड्ने अर्थात् कोइल एन्ड रिलिज प्रक्रिया हो। यसका तीनवटा स्टेप्स छन्। पहिलो, गुरुत्वाकर्षण केन्द्रलाई तल झार्ने। दोस्रो, शक्ति जम्मा गर्न शरीरको कोरलाई भित्रतिर कोइल गर्ने अर्थात् खिच्ने। अनि तेस्रो, शक्ति रिलिज गर्न अगाडि हुत्याउने। यसले शरीरलाई कोअर्डिनेटेड राख्छ र स्ट्रोकलाई काठ जस्तो कडा हुनबाट रोकेर एउटा नेचुरल फ्लो दिन्छ।
खण्ड 3, खराब बानीहरूलाई हटाउने। अब ती प्राविधिक कमजोरीहरूको कुरा गरौँ जसले खराब बानीहरूको चेन रियाक्सन नै ल्याइदिन्छन् र हाम्रो पोटेन्सियललाई रोकेर राख्छन्।
बिगिनरहरूले गर्ने केही कमन मिस्टेकहरू यहाँ छन्। ग्रिपलाई चाहिने भन्दा बढी कसिलो गरी समात्दा हातमा टेन्सन बढ्छ, जसले गर्दा कुहिनो हावामा उड्ने फ्लाइङ एल्बोको समस्या आउँछ। त्यस्तै हल्लिने नाडीले बललाई क्लिन कन्ट्याक्ट हुनै दिँदैन अनि बल हान्ने बेला कुहिनो पछाडि तान्नु त झन ठूलो गल्ती हो। यी बानीहरूले हाम्रो प्रहारको गति नै खाइदिन्छन्।
अब यो तथ्याङ्कले साँच्चै नै छक्क पार्छ। कडा प्रहार गर्दा 80% समय बल टेबलभन्दा बाहिर जान्छ वा सट बिग्रिन्छ। यसको मुख्य कारण के हो थाहा छ? कारण एकदमै सिम्पल छ। कि त नाडी खुकुलो भयो, कि त प्रहार गर्दा सेन्टर अफ ग्राभिटी माथि उफ्रियो। अलिकति मात्र नाडी हल्लियो भने पनि पावर लगाउँदा बल सिधै टेबल कट्छ।
त्यही भएर कुहिनोलाई स्थिर राख्नु एकदमै क्रुसियल छ। कुहिनो सधैँ तलतिर फर्केको हुनुपर्छ र एउटा पिभोट अर्थात् घुम्ने बिन्दुको रूपमा काम गर्नुपर्छ। यसलाई पिस्टन जस्तै अगाडि पछाडि तान्ने गल्ती कहिल्यै गर्नु हुँदैन। त्यसो गर्दा टेनिस एल्बो जस्तो चोट लाग्ने चान्स त हुन्छ नै, ऱ्याकेटको नेचुरल र पावरफुल आर्क पनि ड्यामेज हुन्छ। कुहिनो स्टेबल भयो भने मात्र पाखुराले पर्फेक्ट काम गर्छ।
खण्ड 4, शक्तिको अन्तिम संरचना। हामी अब यो विश्लेषणको अन्तिम एक्जिक्युसन फेजमा आइपुग्यौं। शरीरले जम्मा गरेको त्यो ऊर्जालाई अब साँच्चै बलमा कसरी डेलिभर गर्ने त?
धेरैले पुरै हातलाई एउटा कडा डन्डा जस्तै पछाडि तान्ने गर्छन्। यो एकदमै ठूलो गल्ती हो। प्रोफेसनल खेलाडीहरूले हातलाई त्यस्तो स्टिफ लिभर जस्तो होइन, नन्चाकु जस्तै चलाउँछन्। हात एउटै ब्लक होइन नि त, यो त दुईवटा भाग मिलेर बनेको विपद जस्तै हो, जसले ठ्याक्कै कोर्राले झैँ काम गर्नुपर्छ।
यो नन्चाकु प्रहारका स्टेप्स एकदमै क्लियर छन्। पहिला माथिल्लो हात अगाडि ड्राइभ हुन्छ, त्यसपछि बलसँग सलिड कन्ट्याक्ट हुन्छ, अनि बल्ल पाखुरा तीव्र रूपमा अगाडि स्न्याप हुन्छ र एक्कासी ब्रेक लाग्छ। यो झट्कासहित ब्रेक लाग्ने प्रक्रियाले बलको स्पिड र क्वालिटीमा म्याजिक जस्तै काम गर्छ।
यो रिल्याक्स अनि स्न्यापको ताल साँच्ची नै रोमाञ्चक छ। ऱ्याकेटलाई ब्याकस्विङमा लैजाँदा काँधलाई तल झारेर पूर्ण रूपमा रिल्याक्स राख्नै पर्छ। यदि सुरुदेखि नै हात कडा छ भने गति बढाउनै सकिँदैन। एकदमै रिल्याक्स अवस्थाबाट मात्र अगाडितिर त्यो एक्सप्लोसिभ गति निकाल्न सकिन्छ। यो दा ड्यासको टेम्पो नै किलर सटको असली रहस्य हो।
अब ब्याकह्यान्ड पञ्च मेकानिक्स हेरौँ। यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा बुढी औँलाको छ। ठ्याक्कै कन्ट्याक्ट हुने बेलामा बुढी औँलाले अगाडितिर हेभी प्रेसर दिने र नाडीलाई कसिलो गरी लक गर्ने हो भने नि यसले ब्याकह्यान्डमा रोक्नै नसकिने गतिको विस्फोट सृजना गर्छ। काँधलाई पछाडि तानेर सुरु भएको शक्ति अन्त्यमा औँलाको प्रेसरबाट ब्लास्ट हुन्छ।
अब एकपटक सोचौँ त, के पुराना बानीहरूले ट्रु एक्सप्लोसिभ पोटेन्सियललाई रोकिरहेका त छैनन्? हात मात्रै घुमाएर विस्फोटक शक्ति कहिल्यै आउँदैन। आउने प्र्याक्टिस सेसनमा पुरै नयाँ तरिका अपनाऊ। खालि हात घुमाउनुको साटो आज हामीले कुरा गरेको जस्तै भुइँदेखि नै यो फिजिकल फ्रेमवर्क निर्माण गर्नमा फोकस गरौँ। यो विश्लेषणले पक्कै पनि टेबल टेनिसको पावर जेनेरेसनलाई हेर्ने नजरिया पूर्ण रूपमा बदल्नेछ।